सुरु गरौँ है। सबैजना पेज नम्बर 163मा आउनुहोस् त। 63को TU 2076 है। एउटा म यो ओल्ड is old यो गरिदिन्छु हिस्टोरिकलको, अनि हिस्टोरिकलको र हाम्रो प्रोबेबिलिटीको सकिन्छ है। अनि अर्को टाइप छ, लगभग 90% तपाईँहरूलाई आउने क्वेसन यस्तै हुन्छ। अर्को आयो भने कसरी गर्ने त्यो पनि सिक्छौँ हामी। TU 2076 question number 18, page number 163 है, 163, old is gold. हेर्नुहोस् त, म पहिला क्वेसन पढ्छु त्यसपछि गर्छु। हुन त हामीले सुरुमा त्यो क्वेसन इयर 1 2 3 4 5 दिएछ होइन, अनि स्टक ए भनेको छ, स्टक बी भनेको छ, स्टक सी भनेको छ। यो तिनटाकै सारेर हामीले सुई सुई के के निकालिदिनु पर्यो अरे, तिनटाकै रिटर्न निकालिदिने, स्ट्यान्डर्ड डेभिएसन अथवा रिस्क निकालिदिने र कोभेरियन्स निकाल्ने, सोधे पनि नसोधे पनि। हेर्नुहोस् त, ए नम्बरमा what are the average expected return and standard deviation of return of each the three stock भनेको छ। तिनवटै स्टकको रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस् रे। बी नम्बरमा के भन्छ, if you form a portfolio comparing to third, यो भनेको पोर्टफोलियोको पार्ट भइहाल्यो है। पहिला सुरु हामी यसको के निकाल्छौँ, तपाईँहरूले एउटा पेजमा मात्र मैले के गर्न भनेको छु, यसको टेबल गर्नु होला भनेको छु है। ल हेर्नुहोस् त, एआर लेख्नुहोस्, why year पछि के छ, स्टक ए छ। स्टक एलाई हामी रिटर्न अफ ए आरए भन्छौँ है सर्टकटमा। अनि बी छ रिटर्न अफ बी आरबी भन्छौँ, अनि सी छ आरसी भन्छ, रिटर्न अफ सी। अनि इयर 1 2 3 4 5 सम्म छ। हेर्नुहोस् त कति कति छ, 5%, 6%, 7%, 5%, 6%, 7%, 8%, 9% क्रमशः छ। अर्को 5%, 7%, 9%, 11%, 13%। त्यसपछि अर्को हेर्नुहोस् त, 13, 11, 13%, 11%, 9 7 5, 9%, 7%, 5%। अब तपाईँहरूले रिक्वायर्ड ए अनुसार तपाईँले average return of each stock, each स्टकको average return निकाल्ने। सबभन्दा पहिला हामी हेर्नुहोस् त, average return of stock A, average return of stock A भन्छौँ। यसलाई हामी सर्टकटमा आरए बार भन्छौँ क्या यसरी। र मलाई सुशीलाजीले भन्नुहुन्छ यसको फर्मुला भनिदिनुहोस् त, कसरी निकाल्छौँ हामी? यदि हिस्टोरिकल डेटा क्वेसनमा गिभन छ भने हामीले रिटर्न कसरी निकाल्छौँ, average return of stock A को?
Summation RA divided N.
RA divided N होइन। अब क्वेसनमा त हामीले केही पनि गरेका छैन। हेर्नुहोस् त, हामीलाई समेसन आरए चाहिँदो रहेछ भने चाहिँ अब यसलाई जोड्नु पऱ्यो कि परेन? समेसन आरए हुने भयो, अनि यो एन इक्वल टु कति हो त? 5। सर यहाँ 5 भएर 5 भएको भन्नु होला होइन नि, 1 2 3 4, यो एयर कतिसम्म छ? 5सम्म छ। एयर 3सम्म भएपछि हामी 3 राख्छौँ क्या है। यो कति हुन्छ भनिदिनुहोस् त, 8 दुना 16 17, 3 24, 30 35 हो। अनि समेसन आरबी पनि निकालिदिउँ, कति हुन्छ? 20 33 40 45 हुन्छ होइन।
ल, यो 45। अनि यो कति हुन्छ?
त्यो नि 45 हुन्छ क्या, 45।
यो पनि 45 हुन्छ?
हो।
आरसी मैले अस्ति त कतिसम्म गर्नु भने भन्नु न, तपाईँले गर्नुभयो कि भएन? ल, अब यहाँ राखिदिनुहोस्, भ्यालु राख्ने त हो नि। कति रहेछ? 35 डिभाइडेड 5, कति पर्सेन्ट भयो त यो? 7% भयो। फेरि अर्को निकालिदिनुहोस्, average return of historical data दिएको छ भने चाहिँ एभरेज रिटर्न हुन्छ, प्रोभाबिलिटी छ भने चाहिँ एक्सपेक्टेड रिटर्न भन्नु होला है। Average return of stock B, यसलाई हामी के भन्छौँ त? Summation RB equal to summation RB, यो are bar be भन्छ है। यसलाई डिनोट गर्दाखेरि म समेसन भन्छ आएको मिस्टेकली। 45 डिभाइडेड कति भयो त? 5 इक्वल टु कति भयो यहाँ? 9%। फेरि अर्को चाहियो हामीलाई average return of stock C, यसलाई हामी के भन्छौँ? Are bar C भन्छौँ, equal to summation RC divided के हुने भयो त? यहाँ हुन्छ, यहाँ पनि 45 छ, 45 डिभाइडेड 5 गर्दा 9% आयो। ल, यहाँसम्म गरेको कसैलाई कन्फ्युजन छ? यति गरेको त कसैलाई कन्फ्युजन छैन होला नि, होइन?
छैन।
ल, यति गरिसक्नु भएको छ भने म उताको मेट्छु है। अब टेबल चाहिन्छ हामीलाई, टेबल चाहिँ लास्ट, टेबल यहीँसम्म हुन्छ। ल, मलाई एकजनाले अब यसपछि हामीलाई चाहिने हो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन अफ, यसैमा सोधेको छ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन, यसको अर्को नाम हो risk of each stock. Each stock भन्ने एक नम्बरमा छ स्ट्यान्डर्ड डेभिएसन अथवा यसलाई risk of stock A, sigma A भन्छ यसलाई हामी सर्टकटमा। ल अनिलजी, भन्नुहोस् त, फर्मुला के हो स्ट्यान्डर्ड डेभिएसनको?
RA minus
RA minus
RA बारका square.
Square.
Square हो। N minus one divided N minus one.
अनि रुट अन्डर, होइन?
रुट अन्डर हो।
ल हेर्नुहोस् त, यो भित्रको हामीलाई के चाहिँदो रहेछ? RA minus R bar A को स्क्वायर चाहिँदो रहेछ। अब यहाँ त छ त त्यो कहीँ यहाँ छैन नि। छैन भने के गर्नु पर्यो त? त्यो टेबलमा राख्नु पर्यो। त्यही भएर तपाईँलाई एउटा पेजमा टेबल मात्र गर्नुहोस् भनेर सजिलो हुन्छ कि त्यसो गर्नुभयो भने है। एउटा टेबल, एउटा उसमा टेबल मात्र गर्नुभयो भने एकदम सजिलो। अब हामीलाई हेर्नुहोस् त, RA minus return of A. अब यो ए को यहाँ भ्यालु राखिदिँदा पनि सजिलो हुन्छ घटाउन। हामीलाई 7% घटाउनु पर्ने छ, 7 मात्र राख्दा पनि भयो यहाँ। अनि हेर्नुहोस् त, हामीलाई चाहियो के अरे? RA minus R bar A को स्क्वायर हो नि चाहिएको, स्क्वायर गरिदिनु पर्यो नि त। हो, यसरी नै हामीलाई फेरि अर्को कसको पनि चाहिला त? बीको पनि चाहिला। RB minus R bar B, यसको पनि स्क्वायर चाहियो नि त हामीलाई, होइन? आरबी माइनस रिटर्न अफ बीको स्क्वायर। आरबी कति छ त्यहाँ? 9 छ। मैले यहाँ 9 राखिनँ। ल, यो 9 छ, हामीले 9 राख्नुपर्छ यसो ठाउँमा घटाउँदाखेरि। अनि अर्को के छ हाम्रो? RC minus R bar C, यो पनि 9 छ, 9 घटाउनु पर्यो। अनि यसको स्क्वायर पनि त गर्नु पर्यो नि, होइन? RC minus return of C को स्क्वायर। स्क्वायर देखियो त्यहाँ? छैन होला। स्क्वायर हो है त्यो।
मिलाएर राख्नुहोस् त्यहाँ। अब मेरो बोर्डमा आँटिरहेन, तपाईँ कपीमा अट्दैन है, यो कपीमा एउटा पेजमा अट्दैन। यसलाई कसरी गर्नु भनेपछि एउटा एउटा पेजको पुरैमा गर्नु होला, एक लाइनमा अट्दैन क्या। यो स्क्वायर हो है। ल, अब यहाँ ध्यान दिएर हेर्नुहोस् है, घटाउँदाखेरि एकदम यहाँ झुक्किने भनेको यहीँ हो। ए भनेको 5% छ, यो 5बाट 7 घटाउने भनेको 5बाट 7 घटाउँदा -2, 6बाट 7 घटाउँदा -1, 7बाट 7 घटाउँदा 0, 8बाट 7 घटाउँदा 1, 9बाट 7 घटाउँदा 2।
0। 0।
हेर्नुहोस् त, कस्तो एकदम सजिलो छ क्या, तर तपाईँहरूले अलिकति बुझ्नु चाहिँ पर्यो है। अब हेर्नुहोस्, स्क्वायर गर्ने, यसैको स्क्वायर, दुईको स्क्वायर माइनस हो कि प्लस हो? 4 हुन्छ। 1 0 1 4।
1 0
कसैलाई कन्फ्युजन छ यो गरेको? Summation RA minus return of A को स्क्वायर कति भयो त? यो 10 भयो।
भयो, 10 भयो।
Summation RA minus R bar A को स्क्वायर हो। अनि अब हेर्नुहोस् त, फेरि अब बीलाई मात्र हेर्ने। बी कति छ? 5 छ। 5बाट 9 घटाउँदा कति हुन्छ? -4। अनि 7बाट 9 घटाउँदा कति हुन्छ? -2। 9बाट 9 घटाउँदा 0, 11बाट 9 घटाउँदा 2, 13बाट 9 घटाउँदा 4।
4।
अब स्क्वायर गरिदिनुहोस् यसको। -4को स्क्वायर कति हुन्छ? प्लस 16 हुन्छ। दुईको स्क्वायर माइनस कति हुन्छ? 4 हुन्छ, प्लस 0 4 16। अब यसो सम गर्ने त हो नि, अरू के छ र? Summation RB minus return of बीको square कति आयो त? 16 दुना 32, 8 40 आउँछ।
40।
फेरि अर्को सीलाई हेर्नुहोस्, सीमा 13 छ। 13बाट 9 घटाउँदा कति हुन्छ? 4 हुन्छ प्लस। 11बाट 9 घटाउँदा कति हुन्छ? 2 हुन्छ। 9बाट 9 घटाउँदा 0, 7बाट 9 घटाउँदा -2, 5बाट 9 घटाउँदा -4। अब यो पनि स्क्वायर गर्नु, 4को स्क्वायर 16, दुईको स्क्वायर 4, 0, माइनस दुईको स्क्वायर प्लस 4, यो 16। यहाँ पनि के आयो त? Summation RC minus return of सीको स्क्वायर आयो। यो पनि कति हुन्छ? 40 हुन्छ। हेर्नुहोस् त, 16 दुना 32, 8 40। यति गरेको कसैलाई कन्फ्युजन छ भने सोध्नुहोस् त मलाई। सृजनाजी, बुझ्नु भएको छ?
हजुर सर।
नबुझे सोध्नु होला है, बिस्तारै गर्छौँ हामी। यति गर्न जान्नुभयो भने मजाले 15 मार्क्स आउँछ, केही त छैन यसमा। अब फर्मुला हाल्ने, आन्सर निकाल्ने त हो नि। अब स्ट्यान्डर्ड डेभिएसन ए हामीले निकाल्दाखेरि हेर्नुहोस् त, अब भ्यालु राख्नु पर्यो। हेर्नुहोस् त कति छ। हामीले summation RA minus return of A को स्क्वायर कति निकाल्यौँ भर्खरै? 10 निकालेका छौँ। माथि 10 राखिदिनुहोस्, मुनि 5 माइनस कति गर्नु पर्यो त? 1 गर्नु पर्यो।
ए, एक एक।
कति आउँछ त? 2.5को उ गर्नुहोस् रुट। 2.5को रुट गर्दा 1.18 हो कि 1.58 हो?
1.58।
1.58% आयो। त्यो 10लाई माइनस त्यो 5बाट 1 घटाउँदा 4, 4ले भाग गरेको है। ल, यसरी गरी नै तपाईँहरूले स्ट्यान्डर्ड डेभिएसन अफ बी निकाल्नुहोस् त। यो मेटो मैले स्ट्यान्डर्ड डेभिएसन अफ बी भन्छु। Standard deviation of risk of stock A को ठाउँमा मैले के लेख्छु यहाँ? अब ए को ठाउँमा बी लेख्छु, अनि सिग्मा ए को ठाउँमा सिग्मा के लेख्छु मैले? बी लेख्छु। अरू कुरा त त्यही त हो नि, सबै ए को ठाउँमा ए, बी को ठाउँमा बी मात्र हो क्या, अरू केही होइन। अब बी हुने भयो, यहाँ बी हुन्छ, यहाँ बी हुन्छ। अब यहाँ भ्यालुकोमा अनि कति राख्नु पर्यो त? यसको ठाउँमा हेर्नुहोस् त, 40 छ माथि। 40बाट 4 भाग गर्दा कति हुन्छ? 10 हुन्छ। अनि 10को कति हुन्छ त यो? दुई कति हुन्छ 10को? 3.16 हो।
3.16।
ल, 3.16 आयो। अब यसरी गर्ने standard deviation of stock C भन्नुहोस्, standard deviation of stock C भन्नुहोस्।
सरले कति अल्छी गर्नुभयो भन्नु होला तपाईँहरूले। अब गर्ने है, मैले यस्तो दुई तिनचोटि एउटा त इक्जाम्पलै गरिसकेँ हो, त्यही भएर मैले स्ट्यान्डर्ड डेभिएसन अफ सी यो मेटेर गरिदिएँ। एकचोटि फेरि फर्मुला याद हुन्छ कि कहीँ। स्ट्यान्डर्ड डेभिएसन स्टक सी भन्ने, अनि यसलाई हामी सिग्मा सी भन्छौँ। फर्मुला के अरे? Summation RC minus return of C को स्क्वायर, मुनि जहिले पनि एन माइनस वान। स्ट्यान्डर्ड डेभिएसन भन्ने बित्तिकै रुट हाल्नु परिहाल्यो। हेर्नुहोस् त, भ्यालु कति आएको छ? 40 आएको थियो। अनि एन माइनस वान भनेको 5 माइनस 1, यो पनि 10 भयो।
3.16।
10को भनेको 3.16 नै हुन्छ। 10 भनेको 3.16 भयो, त्यसलाई रुट 10 हुन्छ नि त यो, होइन? यसलाई गर्दाखेरि यो रुट 10 हुन्छ, 10 भनेको 3.6 भयो। अनि स्ट्यान्डर्ड डेभिएसन पर्सेन्टमा हुन्छ, त्यही भएर पर्सेन्टमा राख्यौँ। यहाँसम्म कसैलाई कन्फ्युजन छ?
छैन सर।
बी नम्बरमा के सोधिरहेछ हेर्नुहोस् त, पोर्टफोलियो भनिरहेछ। अब तपाईँले स्टक एमा र बीमा चाहिँ कति कति लगानी गर्नुभयो भनेर भनिरहेको छ है।
कम्पेरिङ।
अब हामीलाई यहाँ निकालेको डेटाबाट यसको समरी चाहिन्छ। म यसलाई सबलाई मेट्छु, तपाईँले मलाई आन्सर भन्नुपर्छ ल। हुन्छ?
हुन्छ सर, हुन्छ।
अब समरी लेख्छु ल म माथि। हामी समरी टेबल भनेको निकालेको आन्सरहरूलाई क्रमबद्ध राख्छौँ भनेको क्या, अरू के होइन। समरी भनेको जस्तै रिटर्न अफ ए कति निकाल्नु भयो, रिटर्न अफ बी कति निकाल्नु भयो, रिटर्न अफ सी कति निकाल्नु भयो, स्ट्यान्डर्ड डेभिएसन कति निकाल्नु भयो भन्ने कुरा हो क्या। सजिलो हुन्छ नि त त्यो हामीलाई हेर्न। तपाईँले इक्जाममा ननिकाल्दा नि त्यो समरी नगर्दा नि भयो, किनकि तपाईँले इन्डिभिजुअली सबै निकालिसक्नु भएको हुन्छ। हेर्दाखेरि चाहिँ अगाडिको भ्यालुहरू चाहिँ हेर्नु पर्यो है त। समरीमा हामीले, म सर्टकटमा लेख्छु है। अब यहाँ लेख्दाखेरि average return of A भनेर हामीले कति निकाल्यौँ? 7% हो।
7, 7 पर्सेन्ट।
अनि Average return of B भनेर कति निकाल्यौँ?
9।
9%। अनि एभरेज रिटर्न अफ सी भनेर कति निकाल्यौँ? यो पनि 9%।
नाइनै छ नि।
अनि standard deviation of sigma A भनेर कति निकाल्यौँ? 1.58%।
1.58।
सिग्मा बी भनेर कति निकाल्यौँ?
3.16।
3.16%। सिग्मा सी भनेर पनि कति निकाल्यौँ? 3.16%।
3.16।
यति कुरा हामीले निकाल्यौँ भन अहिले भर्खरै। अब बीमा के भन्छ हेरिदिनुहोस् त। What is the correlation coefficient? कहाँ पढिरहेको छु कि म? बी नम्बरमा है, तल मुनि माथि पढेको छु, sorry. If you form a portfolio comprising 2/3 investment in stock A, तपाईँले स्टक ए र यहाँ अहिले स्टक तिनवटा छ है, ए र बी मात्र भनेको छ, उसले स्टक बीको मात्र कुरा गरिरहेको छ। तपाईँको टोटल इन्भेस्टमेन्टबाट तपाईँले स्टक एमा चाहिँ 2/3 भने, 2/3 भनेको 2/3 हो नि है, बुझ्नुहुन्छ नि 2/3 भनेको?
हो सर।
अनि हेर्नुहोस् त, stock A and 1/3 of in stock B अरे, 1/3 of stock B मा लगानी गर्नुभयो भने what are the expected return and standard deviation on your portfolio अरे। अब तपाईँको पैसा चाहिँ कति हो I don't know. पैसा जति भए पनि, जस्तै 1 रुपियाँ भए पनि यो कति हुन्छ भनेको थिएँ हामीले हिजो?
100।
एक भए पनि 100% हुन्छ, तपाईँसँग 1 करोड भए पनि 100 हुन्छ, तपाईँसँग हजारौँ बिलियन भए पनि कति हुन्छ? 100% नै हुन्छ।
हुन्छ।
तपाईँको जम्मा लगानीको स्टक एमा चाहिँ तपाईँले कति गर्नुहुन्छ अरे? 2/3 भनेको यसलाई पर्सेन्टेजमा झार्दा नि 6667 हुन्छ। यो चाहिँ 0.33333 हुन्छ है।
3 3।
चारवटासम्म लेखिदिनु होला। हुन्छ कि हुँदैन यसरी गर्दा? यो भनेको 66.67% भयो।
हुन्छ, हुन्छ।
यो भनेको कति भयो?
33.33.33।
33.33%। अथवा यसलाई दुईलाई तिनले भाग गरेर 100ले मल्टिप्लाई गर्दा पनि हुन्छ, एउटै कुरा त हो नि।
3 3।
हामीले पछि राख्दाखेरि वेट भयो क्या यो। अब यो स्टक ए को वेट भयो कि भएन भन्नुहोस् त? यो स्टक बी को के भयो?
भयो वेट।
वेट भयो। हामीलाई वेट कतिखेर चाहिन्छ? पोर्टफोलियो रिटर्न निकाल्दाखेरि, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि चाहिँदैन? चाहिन्छ कि चाहिँदैन कि बिर्सिनु भयो?
चाहिन्छ।
हो, त्यो कुरा चाहिँ नबिर्सिनुहोस् ल। अब हामीलाई के चाहियो त? पोर्टफोलियो रिटर्न चाहियो। बी नम्बर भनेर पोर्टफोलियो रिटर्न, यसलाई हामी सर्टकटमा आर बार पी भन्छौँ।
Return.
यो भनेको weight of A into return of A plus weight of B into return of B मात्र है। ए बी मात्र भने यहाँ सीको कुरा गरे होइन, सीको कुरा गरे होइन भने चाहिँ हामीले आफै राख्ने होइन। 6 7 इन्टु कति छ यसको रिटर्न हेर्नुहोस् त, माथि 7% छ।
7।
वेट अफ बी कति छ? जसले यो टेबल बनाउनु हुँदैन नि, यसले उता गएर लेखिदिनु होला, यो यहाँ तल मुनि लेख्नु होला वेट अफ स्टक ए यति, वेट अफ स्टक बी भनेर यति है त। कति छ बीको? 9%। कति आयो यो भनिदिनुहोस् त मलाई।
7.67%.
ल 7.67 आयो अरे। यसपछि हामीलाई के सोधिरहेको छ? स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सोधिरहेको होइन? स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सोधिरहेको छैन?
छ सर, छ।
अब यहाँनिर हेर्नुहोस् त, पोर्टफोलियो चाहिँ दुईवटा स्टकको छ भनिरहेछ। अनि अब पोर्टफोलियो पनि हामीले कतिको नै निकाल्नु पर्यो? दुईवटा स्टकको है। अब पोर्टफोलियो हामीलाई यो चाहिँदाखेरि चाहिँ के निकाल्नु पर्छ थाहा छ कि छैन? पोर्टफोलियो सोध्ने बित्तिकै हामीले के निकाल्नु पर्छ?
कोभेरिएन्स।
कोभेरिएन्स निकाल्नु पर्यो। कोभेरिएन्स निकाल्नुहोस्। कोभेरिएन्स निकालेर यसको फर्मुला के हुन्छ हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको फर्मुला के हुन्छ? Weight of A square
W standard डेभिएसनको square.
Sorry, अथवा यसलाई भेरिएन्स भन्दा पनि हुन्छ, ए को स्क्वायर होइन plus weight of B square into variance of B अथवा स्ट्यान्डर्ड डेभिएसन बी को square plus 2 COB AB into weight of A into weight of B.
WB B.
यसको फर्मुला जहाँ पनि कति नै हुन्छ, यही नै हुन्छ है। तपाईँले तिनवटैको सोध्दैन क्या, तिनवटाको अहिलेसम्म सोधेको हुन्छ नि, तिनवटाको सोध्यो भने यहाँ महाझ्याउ हुन्छ, त्यो सोध्दैन। तिनवटाको सोध्यो भने weight of A square plus weight of B square plus weight of C square plus त्यसरी गर्नुपर्छ क्या। अहिले त्यो गडबड छ, त्यो तपाईँलाई सोद्धा पनि सोध्दैन, त्यो पढ्नु पनि पर्दैन, खालि किन टाउको दुखाइ गर्नुहुन्छ। अब तपाईँले कोभेरिएन्स चाहिँ निकाल्नु पर्यो। कोभेरिएन्स कसको मात्र निकाल्ने? Covariance between stock A and B मात्र निकाल्ने है।
ए एन्ड बी को।
निकाल्न सकेर गर्नुहुन्छ नि है यो, कि गरिदिनु पर्छ?
सकिन्छ।
सी नम्बरमा पनि त्यस्तै 2/3 investment in stock A and 1/3 of stock C अरे। अब तपाईँले अघि मैले पहिले पनि भने हो नि, मैले क्वेसनमा सोधे पनि नसोधे पनि कोभेरिएन्स निकालिदिनु होला भन्थेँ नि। कोभेरिएन्सको काम यहाँ चाहिन्छ क्या। अब अघिको टेबल तपाईँले एउटा पेजमा गर्नुभएको छ भने सजिलो हुन्छ। सजिलो के हुन्छ भने चाहिँ त्यतिखेर हामीलाई अब हेर्नुहोस् त, हामीले के के निकालेको थियो त्यहाँ? RA minus return of A निकालेको थियो कि थिएन? अनि अर्को के निकालेको थियो? RB minus return of B निकालेको छौँ नि। हो, यो दुइटालाई मल्टिप्लाई गर्ने र यसलाई एन माइनस वानले भाग गरेपछि हाम्रो के आयो? Covariance between stock A and B आयो। अनि कोभेरिएन्स स्टक ए बी र सी चाहिनको लागि हेर्नुहोस्, एलाई र अर्को सीलाई मल्टिप्लाई गरिदिनु पर्यो, आरसी माइनस रिटर्न अफ सीलाई मल्टिप्लाई गर्नु पर्यो। अनि यसलाई यो दुइटाको समलाई हामीले केले भाग गरिदिनु पर्यो त? एन माइनस वानले भाग गरेपछि आइहाल्यो नि, आउँदैन र? त्यही भएर जहाँ टेबल बनाउनु भएको त्यहीँ बनाउँदा एकदम इजी हुन्छ क्या। सक्नुहुन्छ गर्न?
सकिन्छ।
कोभेरिएन्स यसमा सायद प्लसमा आउँछ कि केमा आउँछ? प्लसमा आउँछ कि माइनसमा आउँछ? अब निकाल्नुपर्छ, निकालेकै छैन। निकालेर यसरी तपाईँले स्ट्यान्डर्ड डेभिएसन गर्नु होला। अनि मैले हिजो डिसिजन लेख्न त हिजो पनि त सिकायो नि। यदि पोजिटिभ आयो भने, कोभेरियन्स र कोरिलेसन पोजिटिभ आयो भने रिस्कलाई हामीले के गर्न सक्दैनौँ? Not diversify. We Can not diversify the risk of portfolio because covariance and correlation are negative, sorry, positive भनेर लेखिदिनु होला।
Diversify.
तर नेगेटिभ आएको छ भने we can diversify, हामीले रिस्कलाई कम गर्न अथवा हटाउन सक्छौँ भनेर लेख्नु पर्यो क्या है त। त्यो डी नम्बरको कुरै त्यति नै भने होला त्यसले। Would you prefer the portfolio stock A and B or portfolio stock A and stock C based on your calculation in part B and C? What implication draw your about the role of correlation with respect to portfolio risk and diversification भनेको छ। अब एक एक लाइनमा तपाईँले ठ्याक्कै त्यसको कोरिलेसन ए एन्ड बी र कोरिलेसन ए एन्ड सीको निकाल्नु होला। अनि जसको माइनसमा आयो त्यसलाई हामी डाइभर्सिफाई गर्न सक्छौँ, आएन भने सक्दैनौँ भनेर लेख्नु पर्यो।
सक्दैनौँ।
गर्न सकिन्छ? गर्न सकिन्छ कि सकिँदैन? अब यहाँ जोडिने पनि कम कम हुनुहुन्छ, टाइम पनि धेरै कम छ। तपाईँहरूले होइन, यसको इन्भेस्टमेन्टको हामीले लगभग लगभग सकिसकेका छ। अब यो एउटा यो लेसन छ नि, अर्को 2 दिन लाग्छ, बढी लाग्यो 2 दिन लाग्छ। अब 3 दिनमा, लगभग 3 या 4 दिनमा यो सबै सकिन्छ। अनि एउटा डेरिभेटिभ भन्ने छ नि, हामीले पढिसकेका छौँ, derivative and financial risk management भनेर कर्पोरेटमा हामीले पढेकै हो। त्यही लेसन यहाँ सोध्यो भने 2 अथवा 5मा आउँछ, त्यही हो, same A to Z copy गर्दा पनि हुन्छ है। अनिलजी, तपाईँ त्यो डेरिभेटिभ टाइम भ्याउनुहुन्छ भने भिडियो हेरिदिनु होला है।
हजुर सर।
अरूले त पढिसक्नु भएको क्या, अब त्यो दुईटा ठाउँ त्यही कुरा पढेर काम पनि छैन होइन, त्यति इम्पोर्टेन्ट लेसन पनि होइन क्या त्यो है। त्यो पढिदिनु होला। तपाईँ गर्न सक्नुहुन्छ, मैले गर्न सक्नुहुन्छ भने छोडेँ है कि निकालिदिउँ भन्नुहोस् त।
सकिन्छ सर।
मजाले सकिन्छ है, नसक्ने भन्ने त केही छँदै छैन। अब पढ्ने पास धेरै पढाइ भइसक्यो तपाईँहरूले। अब यो दुईटा मात्र यति गर्नुभयो भने इक्जाम ओरिएन्टेडको लागि धेरै हो। अब एक्स्ट्रा अरू पनि आइदिन सक्छ भन्न त सकिँदैन होइन। एउटा पार्ट मात्र बाँकी छ यसको, एउटा दुईटा अलिकता गरेर लगभग यो सकिन्छ है। त्यसैको मुनि 74 75को पनि हेर्नुहोस् त क्वेसन, केही छ क्वेसन त्यसमा?
सेम छ सर, यो सेम छ।
सेम कपी हो, माथि र त्यो तलको एउटै हो। होमवर्क भयो है। 74को पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। 74को के वाला हो?
एभरेज रिटर्न।
प्रोबाबिलिटी वाला हो, जसमा चाहिँ हामीलाई रिटर्नहरू दिएको छ, एभरेज रिटर्न दिएको छ, स्ट्यान्डर्ड पनि दिएको छ। यो त झन् if a stock A and B is a perfectly positive correlation, what is the average return and standard deviation of the portfolio company 40% A and 60% B? Describe the range of return and associate भनेको छ। यो अलि एकचोटि गर्नु होला, भएन भने म गरिदिन्छु है। तपाईँहरूले खोज्दै यस्तै टाइपको कतिवटा गर्न सक्नुहुन्छ अरे। हिजो गएको प्रोबाबिलिटीको टाइपको क्वेसन पनि 8देखि 10वटा क्वेसन छ होइन। अनि हिस्टोरिकलको पनि 10देखि 12वटा छ। अनि यति क्वेसन त तपाईँको भइसक्यो। अब सबै गर्ने होइन क्या, उस्तै उस्तै क्वेसन गर्नु पर्दैन, हेर्ने छोड्ने हो। मतलब रफ चाहिँ गर्नु पर्यो, रफ गर्ने अनि काम भएन, त्यसरी गर्नु होला है। ल अब हामी कर्पोरेटको लागि जोडिन्छ। रिजोइन हुनुहोस् है कर्पोरेटको लागि।